The next day.
Okay. हजुर। खै त मरद छ त। उहाँको चाहिँ अनुहार निकाल्नु मिल्दैन हो।
The next day.
Hello साथीहरू, नमस्कार, सेवारो। म हेमन्त, हजुरहरूलाई स्वागत छ एवै छ मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। आज चाहिँ हाम्रो क्याम्पिङको लास्ट डे हो है। म चाहिँ बिहान 2:30तिर मात्रै सुतेको थिएँ, त्यसैले गर्दाखेरि अलिक ढिलो ढिलो उठेँ र पनि अरू उठेर रहेछ। म चाहिँ सेकेन्ड अथवा थर्ड भयो होला, सेकेन्ड भएछु म, सेकेन्ड थर्ड भयो होला हौ। आन्टी अगाडि नै उठ्नुहुन्छ है, डिम्पल पनि उठेछ। म चाहिँ हाम्रो दाउरा सकिएको रहेछ, त्यसैले दाउरा खोज्नु गएको थिएँ जङ्गलतिर। पानी पिउँदै पिउँदै जङ्गलतिर गएर अनि अलिकति दाउरा ल्याएर आउँदैछु। आज हाम्रो अन्तिम दिन हो है। अब यहाँनिर आगो सागो फुक्नु पर्यो। आन्टी चाहिँ उठेर पानी तताइराख्नु भएको छ है। तातो पानी
तातो पानी कि चिया?
यस्तो छ अहिले चाहिँ। डिम्पल आगो तापिरहेको छ। हाम्रो यहाँनिर घुराइको कम्पिटिसन छ है, सुन्नुहोस्। अब चाहिँ आन्टीले चिया बसाउन थाल्नुभयो है। सबैजना केटाकेटीहरू पनि उठ्यो, उठेर खेल्दैछ है। चिया खाजा अब बनाएर भटाभटी चिया खाजा खाएर त्यहाँदेखि खाना बनाउन थालिहाल्नुपर्छ, किनभने हामीलाई 11 बजीसम्म निस्किनु भनेको छ है। तर हामी 12 बजीतिर निस्किन्छौँ। आज चाहिँ हाम्रो खाजा चाहिँ क्रुसन र चिया छ है। घरमा हुँदा चाहिँ म त्यो चियाहरू त्यति खाँदिनँ है, खासै म चिया लभर होइन, कहिलेकाहीँ खाने मात्रै हो। प्रायः म खाइहालेँ भने कफी खान्छु, नभएदेखि प्रायः म पानी मात्रै पिउँछु बिहान चाहिँ। यहाँ चाहिँ अब भोक लागेपछि क्रुसन र चिया खाइरहेको छु है।
घिउ पड्क्यो भने त्यही त जिरा तपाईँकै आँखा अगाडि।
अब
आँखा पोलेन।
You want ice cream? That not ice cream, that's a ghee, nani. That's butter.
Aunty मैले जिरा त कहाँ हो?
Yeah.
यहाँ।
नानीले चाहिँ त्यो आन्टीले त्यो घिउ लाउँदै गरेको आइसक्रिम जस्तो लागेछ है। अब भने चाहिँ आन्टीले चाम्रे भात, घिउमा चाम्रे भात पकाउन आँट्नु भएको छ। यो चाहिँ हाम्रो पहिलाकै योजना हो है। चाम्रे भात अनि गुन्द्रुकको अचार, आलुको अचार खाने योजना थियो। हिजो बेलुका अब पकाएको उयो के अरे कुखुराको लोकल चिकनको सुप पनि बाँकी छ। अब अरूले चाहिँ खानाहरू बनाउँदै गर्छ, हामी चाहिँ अब टेन्टहरू थन्काउने काम गर्छौँ है। म्याट्रेसको हावा खोलिदिएको है। मेरो छोरीलाई चाहिँ अब क्याम्पिङ छोडेर जानु मनै छैन, अनि म्याट्रेसमा अझ त्यो हावा खोलिदिएको थियो, फेरि ऊ आफै हावा हाल्दैछ है। नजाने घर नजाने भन्छ, ऊ चाहिँ क्याम्पिङै बस्ने भन्दैछ।
Come, baby.
हामी चाहिँ एभ्री इयर यसरी नै सबै परिवार मिलेर चाहिँ फ्यामिली क्याम्पिङ अनि एउटा पिकनिक यसरी एभ्री इयर आउँछौँ है। पहिला पहिला चाहिँ अब मैले युट्युबमा हाल्थिनँ, मसँग युट्युब च्यानल थिएन। अहिले चाहिँ मेरो यो नयाँ युट्युब च्यानल हो। अब चाहिँ म एभ्री इयर यसरी नै हाम्रो क्याम्पिङ आएको भिडियोहरू हाल्दैछु है। तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छ भने देख्नुहुनेछ अर्को सालको पनि।
ओके. हजुर।
घरमै जाने हो भरे उब्रियो भने गुन्द्रुक त्यतै जान्छ।
हाम्रो चाहिँ अब गुन्द्रुकको अचार चाहिँ अब आन्टीको स्टाइलले बनाउनु भएको छ है।
यो चाहिँ आन्टीको स्टाइलको गुन्द्रुकको अचार।
अनि गुन्द्रुक अचार बनाऊ भनेको टमाटरको माया लाग्यो अनि
कति के अरे कति आमाको अचार होइन, के के हुन्छ, आन्टीको अचार हो यो।
आन्टीको अचार त
चाम्रे भातसँग चाहिँ अन्डा पनि छ है। आन्टीले अन्डा बनाउँदै हुनुहुन्छ।
एउटा एउटा बनाएको।
एउटा एउटा भने चुडाएर पनि पर्दैन नि त।
कतिवटा
कसले चुडाउँछ?
म्याट्रेसको चाहिँ हावा गइसकेछ। हामीले म्याट्रेस चाहिँ चट्टै पट्टाएर राखेर चाहिँ अब टेन्टहरू उठाउन थाल्यौँ है। सबैजना मिलेर टेन्ट उठाएर चाहिँ अब लोड गर्नु थाल्नुपर्छ, फेरि ढिलो हुन्छ, खाना खानु पऱ्यो, मस्काउने थन्काउने के के कामहरू हुन्छ नि त। त्यसैले चाहिँ हामी अब फटाफटी हाम्रो काम चाहिँ सकिहाल्छौँ। छोरा मान्छेहरूको काम, छोरी मान्छेहरूले चाहिँ पकाउने ओर्ने यताउता गर्दैछ है। ल त साथीहरू, हामीले चाहिँ यतापट्टिको टेन्टहरू उठाइसक्यौँ है। यहाँनिर हाम्रो 4-5वटा टेन्टहरू थियो, त्यो चाहिँ उठाइसक्यौँ। यसरी सामानहरू चाहिँ एक ठाउँ भेला गरिराखेको छु। अब सट्टै खानासाना खाइसकेर टक्कै सबै कुरो एकैचोटि भेला भएपछि चाहिँ थन्काउने हो। छोरी चेलीहरूले टेबलहरू पनि धुँदैछ है। कसैले अब खानाहरू पनि खान थालिसक्यो। 10 बजिसक्यो नि त हाम्रो, 10 10:30 भइसक्यो। खानासाना पनि खाँदैछ खानेहरू। हामी चाहिँ अझै एउटा टेन्ट उठाउनै छ आमाहरूको है, त्यो उठाएर मात्रै खाना खानु बस्छौँ होला। खासै भोक त लागेको छैन, अघि चिया र त्यो के भन्छ ब्रेड खाएको थिएँ नि त, क्रुसन ब्रेड, हौ त्यसले गर्दाखेरि। चाम्रे भात चाहिँ यस्तो छ है, हामीले लोकल स्टाइलले बनाएको है। यो चाहिँ जे पनि लोकल भन्ने बानी छ नि त अहिले, यस्तो छ है। सामानहरू सबै भेला भइसक्यो, आफ्नो आफ्नो टेन्टहरू बोकेर हिँड्न थालिसक्यो केटाहरू है। अब चाहिँ यता बाबा र आमाको हामीले यता छुट्टै राखेको थियो, त्यो टेन्ट उठाउनु पर्ने छ।
सुरु भएको?
त्यहाँ आगो मार्नु पर्थ्यो नि।
ए, आफै निप्छ। खै त मरद छ त हौ। उहाँको चाहिँ अनुहार निकाल्नु मिल्दैन हो।
यो चाहिँ मेरो आजको लन्च है। काँक्रा, हिजोको लोकल चिकन सुप है, पोलेको सुँगुरको मासु, गुन्द्रुकको अचार, आलुको अचार है। हामी सबैजना अब लन्च खाएर चाहिँ दह्रो भएर चाहिँ अनि सामान लोड गर्न थाल्छौँ है। मस्काउने कुरोहरू मस्काउँछौँ, फाल्ने कुरोहरू फाल्छौँ है। अनि फटाफटी गरेर ल त साथीहरू, म चाहिँ खानु बसेँ है। मेरो लन्च अब यस्तै छ, कति खान सकिन्छ है, खासै खाउँ त लागेको छैन।
भाँडा
त्यो यो चिम्टा
यहाँ थियो त, कुन थियो त?
भाइले भेटेछ पनि उयो त लाइटहरू।
यो चाहिँ लोकल चिकनको सुप है, हिजो हामीले पोलेर मजाले मैले नै पकाएको है। अनि गुन्द्रुकको अचार, चाम्रे, पोलेको मासु, आलुको अचार, अनि यो चाहिँ खोक्रे, यस्तो मिठो भइरहेछ। ल त साथीहरू, आजको लन्च सकियो है। अब चाहिँ हामी सामान थन्काउन थाल्छौँ। सामानहरू थुप्रो छ हाम्रो है। यो थन्को मन्को गर्नु टाइम लाग्छ हामीलाई, सबै मिलाएर लाउनु पर्ने हुन्छ यसरी हो, आँटी न आँटी हुन्छ। त्यत्रो सामान घटेर पनि अझ के आम्मामामा, सब गाडीमा खाँदा खाँदा हुन्छ है।
लोड गरिसकौँ न पहिला।
घुमाएर यताबाट घुमेर जानु।
हामी निस्किनु पर्ने हुन्छ, किनभने अघि एकचोटि आइसकेको थियो खैरे। आइभरि पनि तपाईँहरूको यति बजी जाने बेला है भनेर सम्झाइराखेर गएको छ है। हामी निस्किनु आँटेको भनेर हामीले पनि भनेको थियौँ। अब चाहिँ हाम्रो सबै सामानहरू लोड भइसकेको हो लगभग। अब एक दुईवटा सामानहरू मात्रै रहेको छ, त्यो त यताउता अड्काएर पनि लगिहालिन्छ। हामी चाहिँ रेडी भयौँ है अब हिँड्नुलाई। सबै एक एक गर्दै लाइन लगाएर निस्किन्छौँ है। हाम्रो चाहिँ एकदम राम्रो भयो क्याम्पिङ है। मलाई चाहिँ के डर लागिरहेको थियो नि, अब हामी त धेरै खानेकुरोहरू ल्याउँछौँ नि त, खानेकुरोहरू के केहरू ल्याउँछौँ, अनि भालुहरूले अलिकति एट्याक गर्छ भनेर उनीहरूले पहिला वार्निङ दिएको हुन्छ क्या यो ठाउँमा चाहिँ। अनि म चाहिँ भालुहरूले बादुखो दिने हो कि त राति आएर अब खानाहरू खाइदिने हो कि भनेर हामीले कति सामानहरू त गाडीमै हाल्यौँ, र पनि डराइ डराइ अब बसेको थियौँ भालुले बादुखो दिने हो कि भनेर। धन्न त्यो चाहिँ भएन है। आउँदा आउँदै हामीले बाटोमै देखेको थियौँ देख्नु चाहिँ, तर पनि अब धन्न खै के भएर हामीले आगो चाहिँ बालिराखेको थियौँ। त्यो आगोले गर्दाखेरि अब आगोको छेउमा जनावरहरू आउँदैन भन्ने बा त्यस्तो भएर पो कि धन्न आएन। जे होस् राम्रै भयो क्याम्पिङ है। सबैजना नभएदेखि त भालुदेखि बेसी यहाँ मान्छेहरूको भालु देखेको थियौँ भन्दाखेरि थोर थोर कामिरहेको थियो है। धन्न देख्नु परेन, एकदम राम्रोसँगले मजाले नै भयो, ढुक्क लाग्यो। ल त साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ है। अब सामानहरू मिलाउने काम छ। हामी चाहिँ अब सबैजना मिलेर गडप गुडप सामानहरू थन्काइहाल्छौँ है। ल त साथीहरू, यस्तै भयो है हाम्रो चाहिँ क्याम्पिङ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। हजुरहरूको सानो सहयोगले मलाई भविष्यमा अझ राम्रो राम्रो भिडियो ल्याउने हौसला मिल्नेछ है। अब हामी चाहिँ सामान थन्काउन थाल्छौँ। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु है। अहिलेलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद। सेवारो, bye bye, see you in the next video.
के?